मुख्य निर्वाचन अधिकृत जिल्ला न्यायाधीश एवं आजको यो बैठकको अध्यक्ष, संविधान सभाका सदस्यज्यू, काबा समन्वय प्रमुखज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, मेयर साहब, डिएस साहबहरू, राजनीतिक दलका सबै सहायता साथीहरू, निर्वाचन कार्यालयका प्रमुख साथीहरू, पत्रकार महासङ्घका अध्यक्षज्यू लगायत सबैलाई नमस्कार। अब निर्वाचनको वातावरण अलिकति नजिक नजिक चाहिँ आएको छ होइन, फेरि पनि अन्यलता अलिअलि हो कि भन्ने देखिँदैछ अहिले केही प्रदेशीहरू। नेकपा एमालेको तर्फबाट निर्वाचनमा हामी पूर्ण रूपमा तयार छौँ, तयारीका साथ अगाडि बढिरहेका छौँ। निर्वाचन अब भयरहित ढङ्गले सम्पन्न होस् भन्ने सबैको कामना हो। अब नेकपा एमालेको यसमा प्रतिबद्धता छ। हाम्रो पार्टीको तर्फबाट निर्वाचनलाई निष्पक्ष, स्वतन्त्र र भयरहित बनाउने कुरामा अब हामी प्रतिबद्ध छौँ। अब लामो अभ्यास गरेको लोकतान्त्रिक पार्टी भएको नाताले हामीले स्थानीय, सङ्घ, प्रदेश लगायतका सबै निर्वाचनहरू अब फेस गरेर आएका छौँ। यसपटक पनि नेकपा एमाले यसको तयारीमा छ। अब अलिकति अहिलेको सन्दर्भमा मैले पहिले पनि उठाइरहेको छु, अलिकति अब यसमा सुरक्षा संयन्त्र अलर्ट नै हुनुहुन्छ। भर्खरै मात्रै केही कैदीबन्दीहरू अझै बाहिर, केही हतियारहरू अझै बाहिर हुनुले यसमा अलिअलि सुरक्षा चुनौती निम्ताउँछ कि भन्ने अब आम चासोको विषय छ। यसका सन्दर्भमा पर्याप्त अब सम्बन्धित अब निकायबाट अब प्रयत्न भएकै छ होला भन्ने हाम्रो अपेक्षा छ। जहाँसम्म म्याग्दी जिल्लाको सन्दर्भमा हामी अब सबै वडा, सबै पालिकामा पार्टीको निर्वाचन केन्द्रित कार्यक्रम पनि हामी अगाडि बढाइरहेका छौँ, लिएर अगाडि बढेका छौँ। भन्दा अब निर्वाचनको लागि एमाले तयार छ। अब नोमिनेसनको दिनमा समय अब अलिकति कुन ढङ्गले व्यवस्थापन हुन्छ हामी त्यही ढङ्गले चाहिँ आउँछौँ। र यो निर्वाचनको सन्दर्भमा अलि असहजता, असमझदारी हुन सक्छ होइन। हाम्रा बिचमा हामी प्रतिस्पर्धी पनि हौँ। प्रतिस्पर्धालाई अलि लोकतान्त्रिक, स्वच्छ, मर्यादित, अलिकति चाहिँ नै निर्वाचन अलि भड्किलो, अलिकति खर्चिलो, अलि तडक भडक होइन यो हुने गरेको छ। यसलाई चाहिँ वास्तवमा अलिकति सबै दलहरूले, मेरो आग्रह छ, यसलाई हामीले निर्वाचन प्रणालीमा पनि अलिक सुधार गर्नुपर्नेछ। निर्वाचन प्रणालीमा पनि सुधार गर्नुपर्नेछ। त्यसका निम्ति हामीलाई बाँध्नको निम्ति निर्वाचन आचार संहिता पनि छ। त्यसको पालना गर्ने हामी आफै हौँ, दलहरू हौँ। र त्यसलाई त्यो निर्वाचन आचार संहितालाई पालना गरेर निर्वाचनलाई सघाउने हाम्रो दायित्व हो। त्यसमा एमाले प्रतिबद्ध छ। यो महँगो भड्किलो चुनावबाट उम्मेदवारहरू अब टिकट आयो भने पनि भाग्न पर्ने स्थिति बनिरहेको छ होइन। र निर्वाचन लडेर जितेर गयो, ऊ चाहिँ सधैँभरि ऋणमा चाहिँ डुबेको छ होइन। त्यो खालको स्थितिबाट अब निर्वाचन प्रणालीलाई चेन्ज गर्नुपर्छ, त्यसलाई मुक्त गर्नुपर्छ। त्यसका निम्ति अब मुख्य निर्वाचन अधिकृत श्रीमान जिल्ला न्यायाधीशज्यूलाई पनि मेरो व्यक्तिगत रूपमा र पार्टीको तर्फबाट आग्रह छ, यसलाई निगरानी चाहिँ गरौँ, हामी सबैले यसलाई सुधार गरौँ। व्यक्तिको व्यक्तित्व, व्यक्तिको राजनीतिक धारणा, होइन, राजनीतिक चाहिँ विचार, दृष्टिकोण, सिद्धान्त र उम्मेदवारको पोटेन्सियालिटीको आधारमा मत प्राप्त गर्ने आधार चाहिँ जहिलेसम्म तयार गर्न सक्दैनौँ तहिलेसम्म हाम्रो यो प्रणाली सुधार हुन सक्दैन भन्ने लाग्छ। यसमा एकपछि अर्को गर्दै हामी चाहिँ तपाईँको आचार संहिता मिच्ने होडबाजी प्रतिस्पर्धा गऱ्यौँ भने निर्वाचन कहिले शुद्धिकरण हुन्छ होइन, कहिले सुधार हुन्छ यसमा भन्ने कुरा अब चिन्ताको विषय पनि हो होइन। भन्दा चाहिँ हामी भन्दै गर्ने, तर चाहिँ नि आचार संहिता निर्वाचनका सीमा बाधाहरू, बन्धनहरू तोड्दै गर्ने, हामी आफै तोड्ने। यो कुरालाई अब हामी दलहरूले यसलाई चाहिँ अब अलि सुझबुझ राख्नुपर्ने हुन्छ, किनभने हामी त बेरेर आयौँ नि धेरै कुरा, धेरै निर्वाचनलाई त चुनाव लडेरै आउनुभयो होइन, जितेर आउनुभयो। यो कुरालाई अब नेकपा एमाले यसमा काफी सुधार गर्न प्रतिबद्धता जाहेर गर्न चाहन्छ। मेरो भनाइ यति राख्छु। धन्यवाद।